र यसमा सम्पूर्ण संयन्त्रहरू लागिरहेका छन्, तर पनि यसको न्यूनीकरण केही हदसम्म भएको छ र अझै धेरै गर्नुपर्ने प्रयासहरू बाँकी नै छन्। त्यसैले योसँग सम्बन्धित यहाँहरू जस्तो यो महत्त्वपूर्ण संस्था र यसले अन्तर्राष्ट्रिय जुन एउटा सम्मेलन भइरहेको छ, यहाँहरूले अब नेपालमा भएका प्रयासहरूलाई पनि थप अझै कसरी अगाडि बढाउन सकिन्छ र अन्तर्राष्ट्रिय प्रयासहरू के कस्ता छन् त्यो पनि हामीले यहाँहरूको यो सम्मेलनका माध्यमबाट हामीले यहाँहरूले जो गर्नुहुने छलफल र आउने निष्कर्षलाई यहाँहरूले हामीलाई दिनुभयो भने त्यसले पनि हामीलाई यो वन डढेलो नियन्त्रणदेखि लिएर यो अग्नि र आगो लाग्नबाट बचाउन र लागिसकेपछि तत्काल यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको लागि पनि यहाँहरूको सुझावले हामीलाई महत्त्वपूर्ण एउटा योगदान दिनेछ भन्ने विश्वास लिएको छु। नेपालमा हामी भू बनोट, हामी नेपालको भौगोलिक बनोट अत्यन्तै भिड पाखो र अत्यन्तै जटिल परिस्थितिमा जहाँ आगो लागिसकेपछि हामीलाई नियन्त्रण गर्न गाह्रो भइरहेको छ। लाग्न नदिनका लागि धेरै प्रयासहरू जनचेतनादेखि लिएर सरकारी, त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर सम्पूर्ण सबैको महत्त्वपूर्ण भूमिका रहेको छ। स्थानीय सरकार, स्थानीय प्रशासन, सम्पूर्ण सबै जनप्रतिनिधिहरूको यसमा पर्याप्त सजगता र सहयोग रहँदा रहँदै पनि यो धेरै घटनाहरू भइरहेका छन् र भइसकेपछि यसलाई नियन्त्रण र न्यूनीकरण गर्ने, त्यसलाई कन्ट्रोल गर्ने हामीसँग अहिले त्यस्तो उपकरणहरू जस्तै दमकल बाहेक नेपाल सरकारसँग हामीसँग अरू विकल्पहरू छैन।